यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज म मिडियाको कुरा लिएर आएको छु र मिडिया पनि बाघी विश्वको कुराहरू लिएर आएको छु र ती बाघी विश्वमा उत्तर कोरिया, इरान र रुसका मिडियाहरूको बारेमा म कुराकानी गर्न गइरहेको छु। यदि चितवनमा कुनै महत्त्वपूर्ण घटना घट्यो भने म काठमाडौँ पोस्ट हेर्दिनँ, म चितवन पोस्ट नै हेर्छु। यदि धरानमा या पूर्वाञ्चल क्षेत्रमा या कोशी प्रदेशमा केही महत्त्वपूर्ण घटना घट्यो भने म नेपाली टाइम्स हेर्दिनँ, म ब्लास्ट टाइम्स हेर्छु। यसै गरी मैले पोखराको कुनै महत्त्वपूर्ण कुराहरू या गण्डकी प्रदेशको महत्त्वपूर्ण कुरा हेर्नु पर्यो भने समाधान दैनिक हेर्छु, समाचार पत्र दैनिक म हेर्दिनँ। यसै गरी बुटोलतर्फको कुनै कुरा बुझ्नको लागि म बुटोल टुडेलाई प्राथमिकता दिन्छु। काठमाडौँबाट प्रकाशित हुने कान्तिपुर, नागरिक, अन्नपूर्ण, नयाँ पत्रिका, राजधानी लगायत पत्रिकाहरूलाई त्यति म ध्यान दिएर हेर्दिनँ। ठिक त्यसै गरी लोकल कुरा बुझ्नको लागि, लोकल कन्टेन्ट बुझ्नको लागि लोकल मिडियाहरू हेर्नुपर्ने हुन्छ। हामीलाई उत्तर कोरियाको तानाशाही शासनमा त्यति रुचि छैन, हामी समर्थन गर्दैनौँ, तर उत्तर कोरियाको कुरा बुझ्न भने हामीले उत्तर कोरियन मिडिया नि हेर्नुपर्ने हुन्छ। हामीलाई रुसले आफ्नो सानो छिमेकी युक्रेनलाई हमला गरेकोमा चित्त बुझ्दैन, तर रुसको कुरा हामीले फेरि पनि बुझ्नै पर्छ। ठिक त्यसै गरी इरानले मुस्लिम धर्मको नाममा उदाएका अतिवादी समूहलाई समर्थन गरेको कुरामा हाम्रो चित्त नबुझ्न सक्छ, महिलाहरूको आन्दोलन दबाएको विषयलाई हामीलाई चित्त नबुझ्न सक्छ, तर इरानको भोइस पनि हामीले बुझ्नुपर्ने हुन्छ। कुरा गरौँ उत्तर कोरियाबाट। उत्तर कोरियाको मिडिया बुझ्नको लागि खास गरी मेरो अनुभवमा चाहिँ म दुईटा मिडिया हेर्ने गर्छु। एउटा छ प्योङयाङ टाइम्स, यो उत्तर कोरियाको अङ्ग्रेजी भाषाको दैनिक पत्रिका हो, साप्ताहिक पत्रिका हो। धेरै विदेशीहरूले यो पत्रिकालाई पढ्ने गर्छन्, उत्तर कोरिया पुगेका मान्छेहरूले। र अर्को मिडिया हो केसिएनए, यो चाहिँ उत्तर कोरियाको समाचार एजेन्सी हो। जसरी नेपालको रासस हो, भारतको पिटिआई हो, अमेरिकाको एपी हो, चाइनाको सिङ्गवा हो, ठिक त्यसै गरी उत्तर कोरियाली समाचार एजेन्सीको नाम चाहिँ केसिएनए हो। केसिएनए पनि एकदमै रमाइलो हुनसक्छ। अब कुरा गरौँ इरानको। इरान बुझ्नको लागि तेहरान टाइम्स महत्त्वपूर्ण दैनिक पत्रिका हो, अङ्ग्रेजी भाषामा प्रकाशन छ। डिजिटल र फिजिकल दुइटै संस्करण हामी हेर्न सक्छौँ। यसै गरी इरानको अर्को मिडिया हो प्रेस टिभी, यो पनि इरानको समाचार एजेन्सी हो। प्रेस टिभीलाई हामी खास गरी डिजिटल माध्यमबाट मजाले हेर्न सक्छौँ। अब कुरा गरौँ रुसको। रुसका तिनवटा मिडियाहरू एकदमै महत्त्वपूर्ण छन् र पहिलो मिडियाको कुरा गरौँ मस्को टाइम्स। मस्को टाइम्स चाहिँ रुसका स्वतन्त्र समाचारहरू व्यक्त गर्ने नन स्टेट मिडिया हो र यो म जेनरली हेर्ने गर्छु। र अर्को मिडिया हो आरटी, यसको फुल फर्म रसिया टुडे हो र रुसको विश्व च्यानल हो। बेलायतको बिबिसी, अमेरिकाको सिएनएन, चाइनाको सिजिटिएन, इन्डियाको वियोन भने जस्तै रुसको आरटी, रसिया टुडेको सर्टकट आरटी एकदम महत्त्वपूर्ण च्यानल हो। यसलाई हामी टिभीमा हेर्न सक्छौँ र हामी यसलाई चाहिँ डिजिटल डोमेनमा पनि हेर्न सक्छौँ। यसै गरी रसियाको अर्को मिडियाको नाम हो स्पुत्निक। रसियाले बनाएको सेटेलाइटहरूको नामबाट प्रचारमा आएको स्पुत्निककै नामबाट रसियाको न्युज एजेन्सी छ। एकै बाटोमा हिँड्नु भन्ने अर्थ लाग्ने रहेछ रसियन भाषामा यसको बारेमा र स्पुत्निक पनि रसियाको महत्त्वपूर्ण मिडिया हो। आज मैले कुरा गरेको बाघी विश्व अर्थात् पश्चिमी विश्वबाट एक्लाइएका, विभिन्न नाकाबन्दी झेलेका र चाहिँ आइसोलेसनमा परेका उत्तर कोरिया, इरान र रुसी मिडियाहरूको बारेमा चर्चा गरेँ। तपाईँलाई सामग्री कतिको प्रभावकारी भयो कमेन्ट गर्नुहोला। अहिलेसम्म सुन्नुभएकोमा धन्यवाद, हेर्नुभएकोमा धन्यवाद।